ए सुन्दरी म्याडम, के पानी लिएर आउनु भएको?
होइन, अमृत लिएर आए कि।
ए अमृत पो लिएर आउनु भएको? खै अलिकति दिनुहोस् न, आज अमृतले मुख कुल्ला गर्नु पर्यो के।
होइन, के तपाईँले मलाई जिस्काएको?
कहाँ मैले जिस्काउँछु, तपाईँले पो मलाई जिस्काइरहनु भएको छ त।
मैले कसरी जिस्काएँ हँ तपाईँलाई?
अनि धाराबाट गाग्रीभरि पानी लिएर आइरहनु भएको छ, के अमृत लिएर आएको भन्नुभएको त?
थाहा रहेछ त, थाहा भए भए पनि के सोधिराख्नु भएको त?
अब नबोली के हिँड्नु भनेर बोल्ने बाटो पाउनको लागि बोल्दैन।
भो भो, तपाईँ मसँग नबोलेकै ठिक। तपाईँ नबोल्दा त पुतलीले मलाई शङ्का गर्नुहुन्छ, झन् बोल्नुभयो भने के गर्नु होला? खै छाड्नुहोस्।
ए सुन्दरी म्याडम, एकछिन पर्खनुहोस् न। भनेपछि तपाईँले पुतलीले शङ्का गर्छ भनेर मसँग तर्किन खोज्नु भएको रहेछ होइन? हेर्नुहोस् सुन्दरी म्याडम, त्यस्ता शङ्का गर्ने स्वास्नीलाई त नि कसरी ठाउँमा ल्याउनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। उस्तै पऱ्यो भने म त्यसलाई डिभोर्स दिएर अर्की ल्याउन सक्छु।
भयो भयो, मेरो अगाडि ठिक्क नपार्नुहोस्, पुतलीको अगाडि केही बोल्न सक्नुहुन्न, फुर्ती लाउनुहुन्छ।
होइन किन बोल्न